हेलो, नमस्ते and welcome back to my short video। हजुरहरूले मलाई यसरी देख्नु भएपछि पक्कै पनि यसले कुनै एउटा स्टोरी ल्याएको होला या कुनै रिभ्यू ल्याएको होला भन्दै हुनुहुन्छ होला। तर होइन, न आज मेरोमा स्टोरी छ न कुनै रिभ्यू छ होइन। म त अहिले हाम्रो देशमा भएको अप्रिय घटनालाई इग्नोरै अभोइडै गर्न नसकेर होइन, नबोल्नु सम्झेको थिएँ, तर मलाई बोल्न करै लगाएर म यहाँ हजुरहरू सामु मेरो केही मनमा लागेको कुराहरू पोख्न गइरहेको छु होइन। हुन त मेरो धेरै भ्युवर्स पनि छैन, 100, 200, 300जना जतिजनाले हेर्नुहुन्छ, जतिजनाले हेर्नुभए पनि एटलिस्ट म 200, 300सम्ममा मेरो आफ्नो मनमा लागेको कुरा पुऱ्याउँ भनेर चाहिँ यो भिडियो बनाउन गइरहेको छु। हालसालै सबैलाई थाहा छ पाकिस्तानमा के घटना घट्यो होइन। र 18 महिनाको बच्चालाई त छोडेन है, र 18 महिनाको बच्चाको रेप केस सबैलाई थाहा छ। त्यो सामसुम हुन नपाउँदै लेटेस्ट 2 दिन अगाडि मात्रै हाम्रो देश सिमरामा होइन, वीरगन्जमा 3 वर्षको बालिकालाई बलात्कार गरेर एकदम अप्रिय तरिकाले हत्या गरिएको छ। अब यो सुनेर मेरो मनमा शान्ति नै भएन के, नबोल्नु सम्झेको थिएँ तर मलाई बोल्नै मन लाग्यो। यस्तो घटना घटना दिइराख्ने, अब एकपछि अर्को एकपछि अब अहिले गरिमा, गरिमापछि को भन्ने कुरा पो भन्ने प्रश्न पो उठ्यो मेरो मनमा चाहिँ। दुई तिनवटा प्रश्नहरू उठ्यो। त्यो के भने, को, कहाँ, किन र कसरी, कोसँग हामी सुरक्षित बस्ने, कहाँ हामी सुरक्षित छौँ, किन हामी सुरक्षित छैनौँ र कसरी हामी सुरक्षित बस्ने। हामी छोरी मान्छेहरू, हामी आइमे मान्छेहरू, एउटा सानो नाबालिगदेखि लिएर बुढीलाई पनि छोड्दैन है पायो भने बलात्कारीहरूले। अनि यो घटनाहरू घटिराख्न दिने, यो घटनाहरू घटिराख्न दिने, अनि हामी चाहिँ कहाँ चाहिँ सुरक्षित छौँ, कोसँग सुरक्षित छौँ? न आफ्नो मान्छेसँग, न स्ट्रेन्जर एउटा पराईसँग कहाँ सुरक्षित छौँ, न आफ्नै घरभित्र न बाहिर बाटोमा होइन। अनि हामी कसरी सुरक्षित बस्ने? डामडुम परेको लुगा लाएर कि कहाँ कहाँ चाहिँ कसरी चाहिँ सुरक्षित बस्ने? अनि किन यो घटनाहरू घटिरहेछ भन्ने चाहिँ मेरो दिमागमा एकदम यो खेलिरहेको भएर चाहिँ मलाई यो हजुरहरूसँग यो प्रश्न गर्नु मन लागेर चाहिँ यो भिडियो बनाएको। र यसको समाधान के त? यो घटना घटिराख्न दिने, अब एकपछि अर्को त अब यो कल्प्रिटलाई त समातिसक्यो होइन, कल्प्रिटलाई समातिसक्यो, तर केही वर्ष अहिले के भनेको छ, तिनीहरू नाबालक छन् रे होइन, 16 वर्षको बच्चाहरू, जसले चाहिँ रेप गरेर आँखा निकालेर जिब्रो काटेर मर्डर गर्न सक्ने बच्चाहरू के तिनीहरू बच्चा, तिनीहरू नाबालक, नरपिचास हो तिनीहरू त। र यसको रोकथाम गर्नु, म धेरै बोल्दिनँ है, मलाई एउटै कुरा भन्नलाई चाहिँ म यहाँ आएको, त्यो के भने यसको रोकथाम र यो फेरि अर्को गरिमा, अर्को निर्मला पन्त, अर्को कतिजना नबनोस् भन्न चाहनुहुन्छ, यो देशले चाहन्छ भने चाहिँ त्यसको अन्तिम विकल्प चाहिँ फाँसी नै हो। जबसम्म कुनै एकजनाबाट फाँसी सुरु हुँदैन तबसम्म यो घटना घटि नै रहनेछ। यस्तो गरिमा, यस्तो निर्मला पन्त, को को एसेट्रा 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 बढी नै रहनेछ। किनकि रेपिस्टहरूलाई पनि के भएको छ त, ए 1-2 वर्ष, 2-4 वर्ष, ल म्याक्सिमम् 10 वर्ष जेलमा राख्छ, त्यसो छोडिदिन्छ। अनि के मतलब भयो त यसको रोकथाम नगर्ने? यसको रोकथाम नगर्ने भए त हामीले त छोरी जन्माउनै भएन नि। के छोरी जन्माउनलाई हामीले अरू बलात्कृत हुनको लागि हामीले छोरी जन्माएको हो त? होइन नि त। यही कुराहरूले मेरो दिमागमा एकदमै, मेरो मात्रै होइन, म जस्तो नारी जो झन् जसको छोरी मान्छे छ, छोरीको आमालाई त च्यान नै छैन कि होइन। एउटा 18 वर्षको बच्चालाई नछोड्ने, एउटा 3 वर्षको बच्चालाई नछोड्ने कस्तो नरपिचासहरू त्यो। तर म कोही आमा बाउलाई, कस्तो आमा बाउको छोराछोरी चाहिँ म कहिले भन्दिनँ, किनभने कुनै पनि आमा बाउले आफ्नो छोराछोरी नराम्रो होस्, बिग्रोस् भनेर कसले पनि चिताउँदैन। तर तिनीहरू यो सबै कसरी भइरहेछ, कहाँबाट भइरहेछ, किन भइरहेछ भन्ने सोच्नुको सट्टा हामीले यसको रोकथाम भन्छ नि, यसलाई हामीले रोक्नु पर्यो कि। रोक्ने कसरी त? जबसम्म एकजना रेपिस्ट, एकजना मर्डररलाई हामीले फाँसी दिँदैनौँ तबसम्म यो केस जारी रहनेछ, तबसम्म यस्तो घटना हामीले पाइलैपछि सुनिरहनेछौँ। हो कि होइन भन्नुहोस्? बिचरा त्यो गरिमा चौधरी 3 वर्षको बच्चालाई के थाहा, उसलाई के चाहिँ थाहा थियो होला र? त्यो एजल 18 महिनाको बच्चालाई के थाहा थियो? उसको के कसुर? के उसको कसुर के छोरी मान्छे हुनु? उसको छोरी मान्छे हुनु उसको कसुर हो? होइन नि त। यदि होइन भने यसलाई यसको रोकथाम, यसलाई यहीँ हल्ट गर्नलाई, यसलाई यहीँ सिद्ध्याउनको लागि फाँसीभन्दा अर्को विकल्प मैले केही देखिनँ कि। जबसम्म फाँसीको सजाय हुँदैन यो रेपिस्ट, यो मर्डरहरूलाई, तबसम्म हाम्रो देशमा त होइन, संसारमा यस्तो घटनाहरू घटि नै रहनेछ। तर हाम्रो देशमा एउटा फाँसीको अहिले हाम्रो जुन नयाँ सरकारहरू हुनुहुन्छ, उहाँहरूले हुन त मेरो भिडियो त हेर्दैन, धेरैले नै बनाउनु भएको छ यस्तो भिडियोहरू होइन, तर जो कोहीले पनि हेर्नुभयो, सुन्नुभयो भने चाहिँ कदम अगाडि बढाउनै पर्यो। त्यो के भने फाँसी। फाँसीले मात्रै पनि पुग्दैन के, फाँसीको अगाडि पनि त्यो रेपिस्टहरूलाई चाहिँ, त्यो कल्प्रिटहरूलाई चाहिँ पहिला पुरै टर्चर गरेर, जसरी त्यो बच्चालाई टर्चर गरेको थियो त्यसरी टर्चर गराएर होइन, त्यसपछि चाहिँ फाँसीमा चढाउनुपर्छ कि। फाँसीमा चढाएन भने यसको रोकथाम हुनेवाला छैन। यो कहिले यो अगाडि जारी नै हुनेछ। कहिलेदेखि सुरु भएको यो घटना होइन, अहिले लास्टमा यो गरिमासम्म पुगेको छ। हुनसक्छ अहिले मैले बोल्दै गर्दा पनि कहीँ यस्तो अप्रिय घटना घटिरहेको होला होइन, किनभने हाम्रोमा त्यस्तो कडाइ सजाय नै छैन। त्यही भएर कतिजना मसँग सहमति हुनुहुन्छ होइन कि फाँसी नै हो यसको विकल्प भनेर, हजुरहरूले कमेन्ट गर्नुहोस् होला। मलाई एकदमै यो म विशेष त हामी छोरीको आमाहरूलाई चाहिँ एकदमै गाह्रो हुने रहेछ कि होइन, हामी पनि त्यही स्टेज पार गरेर आएको हौँ होइन। अनि न निन्द्रा लाग्ने न के, नराम्रो नराम्रो दिमागमा आइराख्ने कुराहरू होइन, त्यही भएर मलाई यो भिडियो बनाउन मन लाग्यो। अनि त्यही भएर अब हामी आइमाई मान्छे चाहिँ के जहिले तहिले डामडुम लुगा लगाएर मात्रै सुरक्षित, डामडुम लुगा लगाएर अनि कसैले अलिकति प्रोभोकिङ लुगा, अलिकति ओपन लुगा लाग्छ भने ए त्यस्तो लुगा लगाएको रहेछ त्यही भएर त त्यसलाई गरेछ भन्ने शब्दहरू पनि सुनिन्छ। भनेपछि त्यस्तो नराम्रो अङ्ग प्रदर्शन गर्ने लुगाहरू लगाएर रेप भएको हो भने त्यो बच्चाहरूलाई किन भयो त रेप होइन? त्यही भएर यसको रोकथाम गर्ने, यसलाई चाहिँ जडैबाट हटाउने हो भने चाहिँ फाँसीको सजाय हुनैपर्छ। ल म यति भन्दै मेरो यो सानो भिडियो यहीँ म गर्छु होइन। म नबोलौँ भनेको थिएँ तर म चुप लाएर बस्नै सकिनँ के यो बच्चाको घटना देखेर होइन। त्यही भएर सो तपाईँहरूलाई पनि दुःखै लागेको होला यो दुःख। अनि राम्रो राम्रो मान्छेहरू पनि छ, सबै all fingers are not same, सबै लोग्ने मान्छे नराम्रो हुन्छ भनेको होइन। राम्रो मान्छेहरूलाई पनि यो एक दुईजना नराम्रो मान्छेहरूले सबैले नराम्रो, हामी त कोदेखि सुरक्षितै थाहा छैन के, कहाँ कोसँग सुरक्षित हुने र कहाँ गएर सुरक्षित हुने नै हामीलाई थाहा भएन के। त्यही भएर होइन यसको रोकथाम चाहिँ छिटै होस् होइन, यस्तो घरिघरि यस्तो गरिमा चौधरी जस्तो बच्चाहरूलाई हामीले गुमाउनु नपरोस्, त्यही भन्न चाहन्छु। Thank you for watching so far.